त्यसभएर गीता ज्ञानको अनुसन्धान गरेर गीता ज्ञानलाई हामीले हृदयले जान्नुपर्छ। यसमा कर्मयोग, भक्तियोग, ज्ञानयोग, ध्यानयोग, राजविद्या, राजगुह्य योग भनेर गुह्य योग भन्नुभएको छ। विद्याहरूको राजा भन्नुभएको छ, राजविद्या। यस्तो श्रीमद् भगवद् गीता ज्ञान सम्पूर्ण विद्याहरूको राजा बनेको छ। हुन त माताको स्वरूपलाई रानी बताएको छ, श्रुतियों की रानी, गीता मातालाई रानी भनेको छ, महारानी। भने यो ज्ञान जो छ वेदको ज्ञान, यो चाहिँ राजा हो। राजा र रानीको सम्बन्धमा शास्त्र र पुराण र श्रीमद् भगवद् गीता ज्ञान। त्यसरी श्रीमद् भगवद् गीता ज्ञानलाई सबै शास्त्रको स्वामी बन्यो। यो ज्ञान सबै शास्त्रको स्वामी हो। त्यसैले ज्ञानको महिमा यो पूर्णिमा, जसका दुईटा नाम छन्, आजको पूर्णिमाको नाम हजुरहरूलाई थाहा छ है? हजुर हो, एउटा व्यास पूर्णिमा, एउटा गुरु पूर्णिमा भनेर दुईटा नाम राखेका छन्। र व्यासजीले जुन प्रकार श्रीमद् भगवद् गीता ज्ञान बोध गर्नुभयो, भगवान श्रीकृष्णको वचन महाभारत पुराणमा उल्लेख गर्नुभयो, यो आजकै दिन। त्यसभएर यो विशेषताले यो पूर्णिमाको नाम व्याससँग जोडिएर व्यास पूर्णिमा भन्ने नाम रह्यो। र यो परम्पराले ज्ञान प्राप्ति हुने हुनाले यो परम्परा चाहिँ गुरुहरूमा छ, गुरु परम्परा। भगवान बुद्धले भन्नुभएको छ यो ज्ञानको विषयमा, भिक्षु बनिसकेपछि, सन्यास लिएपछि यो परम्पराको कुरा बयान गर्नु। मभन्दा पहिला धेरै बुद्धहरू भइसके भन्नुहुन्छ। अहमेवात्वं बहु बुद्धम प्रयच्छन्ति भन्नुहुन्छ। धेरै बुद्धहरूले यो ज्ञानको इच्छा गरे र ज्ञानी बने भन्नुहुन्छ। भन्नाले सिद्धार्थ गौतम बुद्ध हुनुभन्दा पहिला कुन चाहिँ बुद्ध थिए त भन्दा क्रकुच्छन्द बुद्ध भए, विपस्वी बुद्ध भए, मणिचूड बुद्ध भए, अनि प्रत्यङ्ग बुद्ध भए, शिवी बुद्ध भए। यसरी धेरै बुद्धहरू पहिला भइसके, ज्ञानी भइसके। र यिनै ज्ञानी गुरुहरूको परम्परामा यो ज्ञान चलेको छ। कुन ज्ञान त भन्दा जन्म मृत्यु जरा व्याधिको दुःखबाट मुक्त हुने ज्ञान। सिद्धार्थले यही ज्ञान प्राप्ति गरे। उनलाई घरबाट कहिल्यै बाहिर निकालेको थिएन। एक दिन कौशीमा गए, कौशीमा जाँदा जाँदै उनलाई छानामाथि बुर्जामाथि चढ्ने मन भयो र माथि बुर्जामा चढे। छानामा चढेपछि बाहिरको बजार देखियो। तब उनलाई बजार डुल्ने इच्छा भयो। बाहिर जान खोजे बजार डुल्नलाई, बाहिर जान दिएनन्, राजाको आज्ञा बिना जान पाइँदैन भने। आफू बजार डुल्न जान राजाको चाहिँ अर्डर लिनुपर्ने भयो र राजा कहाँ गएर आफू बाहिर जाने इच्छा व्यक्त गरे। राजाले पहिला मनाइ गरे, तँलाई के कमी छ र बाहिर जानु पर्यो, बजारको सबै बजारै ल्याइदिन्छु तँलाई दरबारभित्रै, बाहिर जाने कुरा नगर भने। मानेनन्। बाहिर जाने नै हट भएपछि अब यो जाने नै भयो भनेपछि यहाँदेखि यहाँसम्म चाहिँ वातावरण राम्रो बनाउनु, सिँगार पटार गर्नु, रङ रोगन लगाउनु, सफाई सुग्घर गरेर झिलिमिली बनाएर राख्नु। अब राजकुमारलाई यहाँदेखि यहाँसम्म बजार डुलाउनु पर्यो, बजार हेर्ने इच्छा गरे भनेर राजाले तोकिएको ठाउँसम्म सफा गर्न लगाए, रङ रोगन लगाए, झिलिमिली बनाए, सरसफाइ गरेर।
र तोकेको ठाउँसम्म डुलाएर ल्याउनु भनेर रथमा चढाएर पठाए। तर बजारमा जाँदा जाँदै राजकुमारले के देखे त भन्दा कुप्रो परेको लट्ठी टेकेर हिँडेको बुढाबुढी देखे। उनलाई बडो अनौठो लाग्यो त्यो दुईजना बुढाबुढी देखेपछि, यिनीहरू किन यसरी बाङ्गिएर लट्ठी टेकेर हिँडेका होलान्, मलाई कुरा गर्नु मन लाग्यो, रथ रोक भने। सारथीलाई रथ रोक्न लगाए र आफू रथबाट ओर्लेर ती बाटामा हिँडिरहेका बुढाबुढीसँग गएर हात जोडेर, तपाईँहरू किन यसरी बाङ्गिएर हिँड्नुहुन्छ, कुप्रो परेर हिँड्नुहुन्छ, लट्ठी किन टेक्नुहुन्छ भनेर सोधे। तब त्यो बुढाबुढी दुवैजनाले यसो हेरे, भर्खरका 8-10 वर्षका थिए राजकुमार, चिनिहाले। तब भन्छन् कि बाबु तँ अहिले सानै छस् राजकुमार, तँ पनि एक दिन हामी जस्तै बुढाबुढी हुन्छस्, यस्तै बुढो हुन्छस् तँ पनि। कुप्रेर हिँड्नुपर्छ, अनि कुप्रेपछि शरीर शिथिल हुन्छ, त्यो अवस्थामा तागत हुँदैन, त्यसरी लौरो नभई उठ्न बस्न हिँड्न सकिँदैन, लौरोको सहारा हो। यसको कुनै उपाय छैन त, बुढो नहुने उपाय छैन, लट्ठी नलिकन हिँड्न सकिँदैन, यसको कुनै औषधि छैन, केही पनि छैन। कुनै तन्त्र मन्त्रले मान्छे बुढो हुनुबाट बच्दैन, जे गरे पनि बुढो भइहाल्छ, जतिसुकै औषधिहरू गरे पनि बुढो भइहाल्छ, जतिसुकै धन सम्पत्ति भए पनि बुढो भइहाल्छ, एक दिन बुढो हुनुपर्छ। यसको कुनै निवारण गर्ने उपाय छैन। जन्मेपछि संसारमा एक दिन मान्छे बुढो हुनुपर्छ। बुद्धलाई यो कुराले बडो दुःख भयो, राजकुमारलाई। कि आफूलाई त त्यस्तो बुढो हुनु मन पर्दैन, बुढो हुनुपर्छ अरे, र अब यसबाट बच्ने उपाय पनि छैन अरे, बडो खिन्नता भयो। एक दिन बुढो हुनुपर्छ हेर, मलाई बुढो हुनु मन छैन, अब बुढो हुनुपर्छ जबरजस्ती। कसको जबरजस्ती भन्दा प्रकृतिको जबरजस्ती छ, प्रकृतिको परवस्ता छ, यसलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। अब अलिकति उता गए, खुबसित रोएको आवाज आयो, आइमाई पनि रोएको छ कोठाभित्र, के भएको? रथ रोक, रथ रोके र कोठाभित्र टाउको छिराएर हेरे, हेर्दा बेथा लगाइरहेको रहेछ, बच्चा निस्किन लागेको, आधी बच्चा निस्किसकेको छ, आधी बच्चा निस्केको छैन। म त्यो सुत्केरी आइमाई बच्चा पाउन नसकेर, निकाल्न नसकेर चिच्याइरहेछ, स्याहार्ने कोही छैन, एक्लै छ। र बच्चा पनि निस्किन साथ रोयो र त्यो पनि बडो चिच्याएर रोई बच्चा पाएपछि। तब उनले छरछिमेकीलाई जम्मा गरे र त्यो बच्चालाई स्याहार्न लगाए, सुत्केरीलाई स्याहार्न लगाए र त्यो स्याहार्नेहरूसित सोधे, यो बच्चा जन्मिँदा किन रोएको होला? खै जन्मिँदा जो पनि रुन्छन्, किन रुन्छन् त? आनन्द भइदिया भए, त्यसलाई सुख भइदिया भए त्यो रुन्थ्यो त, त्यसलाई त दुःख भइरहेछ। जन्मदा बडो दुःख छ। हेर यो आमा पनि रोइरहेछ बच्चा पाउन नसकेर, अरू बच्चा पनि जन्मिन साथ बाहिर निस्किन साथ रुन्छ। भन्नाले यी दुवैजना दुःखी छन्। किन यस्तो दुःख हुन्छ? सजिलोसित बच्चा पाउन सकिँदैन, दिशा पिसाब फेरे जस्तै स्वात्त निस्किनु पर्ने बच्चा किन दुःख हुन्छ, किन कष्ट हुन्छ भन्दा बच्चा पाउने प्रसव व्यथा सबैलाई हुन्छ। तिमी आइमै भयो भने तिमीलाई थाहा हुन्थ्यो, अब तिमी आइमै होइनौ, तिमीलाई प्रसव व्यथा के थाहा हुन्छ? तर यो संसारमा जन्मिनुपर्छ, जन्मिँदा यसरी दुःख हुन्छ। तब उनले आफ्नो विचार गरे कि म पनि यसरी नै रोएर जन्मेको हुँला, मलाई कति दुःख भयो होला। विचारमा मगन भए। उनलाई यो कुराले पनि भित्र खेद भयो र फेरि अलिकति उता गए रथ चढेर ती बाटामा एक व्यक्ति रोइरहेको थियो, आया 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 मरे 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 भनेर। किन रोएको यो भन्दा असाध्य रोग लागेर, निको नहुने रोग लागेर रोएको। कुनै डाक्टर वैद्यले निको पार्न सक्दैनन्, कुनै औषधिले निको हुँदैन यो रोग। अब यही रोगले काल ल्याउँछ, यही रोगले प्राण लैजान्छ, त्यसभएर रोइरह। अनि यो रोगको कुनै औषधि छैन, उपचार छैन, कुनै उपचार छैन, कुनै औषधि छैन, कुनै डाक्टर वैद्यले निको पार्दैन, यस्तो रोग सर्छ। र जाने बेला भएपछि त्यो डाक्टर वैद्य नै काम लाग्दैन, औषधि पनि काम लाग्दैन, केही पनि काम लाग्दैन। रोगले ग्रसित भएर मानिस मर्छ। अर्ब खर्ब धन तैतसा डाक्टर वैद्य अनेक हे दुसा, होसियारीमा चतुर हे खसा छनु टोटा भने मानि। लाखौं डाक्टर वैद्य छन्, लाखौं रुपियाँ छ, लाखौं थरीका औषधिहरू छन्, ट्याब्लेट, झोल, इन्जेक्सन, क्याप्सुल अघि थरी थरीका छन्, तर काललाई कसैले रोक्न सक्दैन। काल आइहाल्छ, त्यो औषधिले छुँदै छुँदैन, डाक्टर वैद्यले केही गर्नै सक्दैन। यसको कुनै उपाय छैन। बडो दुखी भए, अलिकति उता गए, रथ चढेर तोकिएको ठाउँ आइपुग्न लागेको थियो सीमा। टुम छ्याङ पाकुम छ्याङ गर्दै य पुता य पुता भन्दै आइरह। यो किन रोका, किन य पुता य पुता भने यी आमा बाबु य पुता भन्ने चाहिँ यो छोरो मऱ्यो, अब यसलाई घाटमा लगेर जलाउँछन्। किन मर्यो? मान्छे जन्मेपछि मर्छ, मान्छे जन्मेपछि दुःख पाउँछ, जन्मेपछि बुढो हुन्छ, जन्मेपछि रोग लाग्छ, जन्मेपछि मर्छ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। यो दुःखको कुरा सिद्धार्थले दर्शन गरे, उनको हृदय यही कुराले दुखी भयो। त्यसरी इन्द्रियार्थेषु वैराग्य मनोहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। भगवान कृष्णले 13औं अध्यायमा यो भन्नुभयो। यही कुरा बुद्धले जाने श्रीमद् भगवद् गीता ज्ञान। र उनको मन विरक्ति हो, म यस्तो दुःखमा परेको छु, यो जन्म मृत्यु जरा व्याधिमा परेको छु, अब यसबाट छुट्ने उपाय के छ भनेर उनले खुब चिन्तन गरे, मनन गरे, जान्ने विद्वानहरूसँग सोधे, कसैले बताउँदैन, केही उपाय छैन, कसैलाई थाहै छैन। मान्छे के गर्यो भने जन्मिनु पर्दैन थाहै छैन, के गर्यो भने बुढो हुँदैन थाहा छैन, के गर्यो भने रोग लाग्दैन थाहा छैन, के गर्यो भने मर्दैन थाहा छैन। उनले थाहा पाउने विचार गरे, म यो कुरा पत्ता लगाइसक्छु, यसको उपाय जानी छोड्छु, अब म यहाँ बसेर भएन भनेर भर्खर बिहा गरेकी श्रीमती, भर्खर जन्मेको छोरो ओमकाराय नमः, यिनलाई त्यागेर, दरबार त्यागेर यिनी मध्यरातमा निस्के हजुर दरबारबाट घोडा चढेर। ओमकाराय नमः। अब ओम
धोका लाग्ने भएन नि त।
कति नै तीर्थ गरे, कति नै साधु सङ्गत गरे, कति नै विद्वानहरूसँग सोधपुछ गरे, कसले बताउँथ्यो र? कसैले बताएनन्। त्यसरी आफ्नो दुःख आफूलाई असह्य पीडा हुन्थ्यो। यिनको यो पीडाको बयान 8 वर्षसम्म यिनले दरबारमा भोगे। 8-9 वर्षका थिए, अर्को 8 वर्ष हुँदैन 15-16 वर्षका भए, विवाह गरे, सन्तान जन्मियो, तैपनि यिनको यो अन्तर पीडा जागृत भइरहेको थियो। त्यसरी यिनले छोडेर हिँडे, किनकि श्रीमती, यो बच्चा, यो दरबार भनेर म यहाँ बसिराखेँ भने मैले यो दुःखबाट मुक्ति हुने उपाय बुझ्न सक्दिनँ, त्यस भएर म यो उपाय पत्ता लगाएपछि मात्रै आउँछु फर्केर। यस्तो अटुट निश्चय गरेर निस्केका थिए र उनको निश्चय निश्चय नै थियो ज्ञान प्राप्ति गर्ने।
त्यसरी कतिले तपस्या गरे, कति भोक भोकै बसे, कति हावा खाएर बसे, कति पानी खाएर बसे, कति फलफुल खाएर बसे, कति रुखका पात खाएर बसे, केही गर्दा पनि ज्ञान भएन। पछि आफैले अष्टशील र पञ्चशीलका कुराहरू बोध गरे, शास्त्रहरूको अध्ययन गरे, विद्वानहरूको कुरा सुने र यिनले आफ्नै एक प्रणाली बनाए ध्यानको। अष्टशील र पञ्चशीलद्वारा धारणा, ध्यान, समाधि आदि यिनले प्राप्ति गरे र धारणाद्वारा ध्यान, ध्यानद्वारा समाधि हुनाले यिनलाई ज्ञान प्रकाश भयो। श्रीमद् भगवद् गीता ज्ञान, आत्माको दर्शन भयो, ब्रह्मको दर्शन भयो। यिनले निर्वाण पद प्राप्ति गरे, जिउँदै मुक्ति भए, यिनी ज्ञानी भए र यी राजकुमारलाई सबले भगवान भन्न थाले, भगवान बुद्ध भए। नत्र सिद्धार्थ राजकुमार भन्थे, कसरी भगवान बुद्ध भन्दैन। तर जुन दिन यिनले यो ज्ञान प्राप्ति गरे, गयामा बोधि गया यिनको ज्ञान प्राप्ति गरेको ठाउँले पनि ज्ञानको नाम बताउँछ, बोधि भनेर, बोध भएको, ज्ञान भएको।
बुद्ध गया भन्दा होला नि, बुद्ध
एक पिपलको वृक्ष अहिले पनि छ, बुद्ध बसेर तपस्या गरेको दर्शन गर्न जान्छन् तीर्थयात्रीहरू।
दुई ठाउँ रहेछ।
यसरी बुद्ध गयामा गएर यिनले बोधिसत्व ज्ञान प्राप्ति गरे। यसरी यो ज्ञान गुरु परम्पराले चलेको ज्ञान बताउँछन् बुद्ध। मैले जुन ज्ञान प्राप्ति गरेँ यो ज्ञान मभन्दा पहिला भएका बुद्धहरूले पनि यो ज्ञान प्राप्ति गरे।
बुद्ध त कति कति होइन गुरुमा?
त्यसरी यिनले पहिला आफ्ना चेला चेलीहरू पाँचजनालाई, पञ्चवर्गीयहरूलाई यो ज्ञान सुनाए। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारजना थिए र एक स्त्री थिइन्। यी पाँचजनालाई यिनले यो ज्ञान सुनाए र ती सुन्नेहरू पनि ज्ञानी बनेर ती पाँचजना पनि बुद्ध बने, पञ्चबुद्ध भन्छन् तिनलाई पनि। र जसले जसले ज्ञान हृदयमा धारण गरेर ज्ञानको अवलम्बन गर्छन् ती सबै भगवान बनेका छन्। शास्त्र पुराणहरूमा यसको धेरै उल्लेख छ। अघि सुतीक्ष्ण भन्ने ऋषि बने, यिनले पनि यो ज्ञान प्राप्ति गरेर भगवान भन्ने पद पाए, भगवान सुतीक्ष्ण भन्छन्। त्यसपछि वशिष्ठ ऋषि बने, वशिष्ठले यो ज्ञान प्राप्ति गरे, वशिष्ठलाई भगवान भन्छन्, भगवान वशिष्ठ। त्यसपछि अष्टावक्रले यो ज्ञान प्राप्ति गरे, अष्टावक्रलाई भगवान भन्छन्, भगवान अष्टावक्र भन्छन्। वामदेवले ज्ञान प्राप्ति गरे, वामदेवलाई भगवान वामदेव भन्छन्। र यो ज्ञान व्यासले प्राप्ति गरे, व्यासलाई भगवान भन्छन्, भगवान वेद व्यास भन्छन्। त जसले जसले यो ज्ञान प्राप्ति गरे ती सबै भगवान बनेका छन्। कपिल देवले यो ज्ञान प्राप्ति गरे, कपिल देवलाई भगवान भन्छन्, भगवान कपिल देव भन्छन्। महावीरले यो ज्ञान प्राप्ति गरे, महावीरलाई भगवान महावीर भन्छन्। भगवान भन्ने नाम तिनीहरूसँग जोडियो, भगवान बने। सबैले भगवान भन्दछन्, भगवान मान्दछन्। यस्तो ज्ञानको स्वरूप छ। किनकि ज्ञान ब्रह्ममा मिलाउँछ, जीवात्मालाई परमात्मामा मिलाउँछ। त्यसभएर जीवात्मा परमात्मा बन्दछ, ब्रह्ममा लीन बनेर, ब्रह्मलीन। त यो मनुष्य चोला यस्तो चोला हो जसमा यसरी ब्रह्ममा लीन हुने सुवर्ण मौका परमेश्वरले दिनुभएको छ। तर सायद कोही लाखौं हजारौं एउटा मनुष्यले यो प्रयत्न गर्छ ज्ञानको, लाखौं करोडौं मनुष्यमा प्रयत्न गर्नेमा कोही एउटाले यो ज्ञानलाई सिद्ध बनाउँछ, अरू त सबै अज्ञानमै परिरहन्छ। त्यसभएर ज्ञानको परिभाषा भगवान कृष्णले अर्जुनलाई सुनाएर जगत गुरु हुनुभयो। यो जगतलाई ज्ञान दिनुभयो। श्री कृष्णले दिएको यो श्रीमद् भगवद् गीता ज्ञान जगतका मानिसहरूका निम्ति हो।
त्यसरी मनुष्य मात्रले श्रीमद् भगवद् गीता ज्ञान प्राप्ति गर्न सक्छन्, पढ्न सक्छन्, अध्ययन गर्न सक्छन्, यो ज्ञान बुझ्न सक्छन् र ज्ञान बुझेर ज्ञानलाई जानेर ज्ञानी बन्न सक्छन् र ज्ञानी भगवानको प्यारो बन्छ। ज्ञानीलाई भगवान प्यारो छ। कामिनी के मन काम बसत है, जिम लोभिन के मन दाम, तिमी रघुनाथ निरन्तर प्रिय लागौँ मोहि राम। सियावर रामचन्द्र की, उमापति महादेव की, पवन सुत हनुमान की, श्री हरि कृष्ण चन्द्र की, बोलो भाइ सब सन्तन की। एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि भनौँ त। व्यास पूर्णिमा की, गुरु पूर्णिमा की, श्रीमद् भगवद् गीता माता की। यो सन्त वाणी तुलसीदासजीले भन्नुभयो, जो पुरुष कामी हुन्छ त्यसलाई आइमै प्यारो हुन्छ। कामिनी के प्रिय नारी, कामी पुरुषलाई नारी प्यारो हुन्छ भने लोभीलाई दान प्यारो हुन्छ। एकान्तमा बस्यो कि कति पैसा खर्च भयो, कति पैसा छ गनिहाल्छ पैसा, उसको मन पैसा गर्नपट्टि मात्रै जान्छ लोभीको मन, किनकि उसलाई दान प्यारो छ। त्यस्तै भक्तलाई चाहिँ भगवान प्यारो हुन्छ। तिमी रघुनाथ निरन्तर प्रिय लागौँ मोहि राम, मलाई चाहिँ राम प्रिय छ, राम प्यारो। त्यसरी भक्तले रामलाई खोज्छन्, भगवानलाई खोज्छन्, भगवानको दर्शन गर्ने इच्छा गर्छन् र भगवत प्राप्ति गर्ने साधना गर्छन्। त्यसरी भगवानको दर्शन गर्नको निम्ति गुरु परम्पराले यो ज्ञान मार्ग, योग मार्ग प्रस्तुत भइरहेको छ। भगवानले भन्नुभयो गीतामा अर्जुनलाई, इमं विवस्यते योगं प्रोक्तवानहमव्ययम् विवस्वान् मनवे प्राह मनुरिक्ष्वा कवे ब्रवीत्। एवं परम्परा प्राप्त, हेरेको परम्पराले प्राप्ति भएको यो ज्ञान, एवं परम्परा प्राप्त मिमं राजर्षयो विदु सकाले नेह महता योगो नष्ट परम तप। यसरी परम्पराले प्राप्ति भइरहेको ज्ञान अहिले द्वापर युगमा आएर प्राय लुप्त भयो। अब कसैलाई पनि यो कुरा सोध्यो भने थाहा छ भन्दा थाहा छ भन्ने मान्छे फेला पर्न गाह्रो छ। यो भगवानकै पालामा भगवानले भन्नुभयो, अहिले यो ज्ञान लोप भएर गयो। भक्तोषि मे सखा चेति रहस्यम हेतदुत्तमम, तिमी मेरो भक्त भएको भएर, सखा भएको भएर मैले यो ज्ञानको रहस्य बताएँ भन्नुहुन्छ। त्यसरी श्रीमद् भगवद् गीता ज्ञान भइहाल्यो, तर ज्ञानको पनि रहस्य छ। फेरि यो रहस्य कस्तो छ? गुह्य छ। त नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिमुनिका माझमा सुतजीले यही सोध्नुभयो
यतै छ उता
कि 88,000 ऋषिमुनिहरूलाई के सोध्नुभयो? तपाईँहरूलाई श्रीमद् भगवद् गीता ज्ञानको रहस्य थाहा छ भनेर सोध्नु। कोही बोलेनन् ऋषिमुनि, थाहा पाए पो बोल्नु। ऋषिमुनि त बने हेरी भन्छु, तर गीताको कुरा सोद्धा कसैले बताएन।
18,000।
त्यसरी सबैले हात जोडेर हामी सुन्ने इच्छा गर्छौँ, हे सुतजी हामीलाई गीताको रहस्य महिमा महात्म्य सुनाउनुहोस् भनेर सबैले अनुरोध गरे।
88,000।
त्यसो भएर सुतजीलाई व्यासासनमा बसाले ऋषिमुनिहरूले र सुतजीले श्रीमद् भगवद् गीताको यो महात्म्य सुनाउनु नैमिषारण्य क्षेत्रमा। त यही महात्म्य अहिले मूलपानीमा चलिरहेको छ, हजुरहरूले सुनिसकिबक्स्यो। अब त 6-7 वटा श्लोक मात्रै छ, सिद्धिन लाग्यो महात्म्य। अब नयाँ कापमा फेरि त्यही महात्म्य सुरु हुन्छ। गीता भनिसक्यो, महात्म्य मात्रै बाँकी छ।
पशुपति पनि सकिन लाग्यो नि अब पशुपति पनि माथि छ।
हजुर, पशुपतिमा नि अब सकियो, महात्म्य भन्दा बाँकी छ।
18 अध्याय भइसक्यो।
तर धेरै लामो समय भयो नैकापमा भने त 20औं वर्ष भइसक्यो, बिचबिचमा रोकिएर धेरै समय लाग्यो।
पशुपति एउटा एकचोटि सकेर फेरि भयो।
पशुपतिमा त लगातार भइरहेको थियो, दुई तीनचोटि पहिला साङ्गे पनि भइसक्यो। तर त्यही समयमा सुरु गरेको नैकापमा एकचोटि पनि भएको छैन।
पशुपति धेरै मान्छे ऊ हुन्छ, अरू पनि अब पशुपति राम्रो पनि।
ल त अब 15 अध्याय पाठ गरौँ गुरु महाराजको नाउँमा। ज्ञानदाता गुरु भगवानले भन्नुभएको छ अर्जुनलाई गीतामा, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। यद् ज्ञात्वा न पुनर्मोहमेवं यास्यसि पाण्डव येन भूतान्यशेषेण वक्ष्यस्यात्मन्यथो मयि। यो दुईटा श्लोकमा भगवानले ज्ञान, ज्ञानी, ज्ञान प्राप्ति गर्न खोज्ने साधक, यी तिनटैको वर्णन गर्नुभयो। त्यसरी पहिला साधकलाई भन्नुहुन्छ, जसलाई ज्ञान खोजेको छ, जसले ऊ तत्त्वदर्शी गुरुको परिचय गरेर गुरुको शरण परोस्, सेवा गरोस् र प्रश्न गरोस्। यो भन्नुभयो तद्विद्धि प्रणिपातेन। प्रणिपात भनेको शरण पर्ने, नमस्कार गरेर अनि सेवा गर्ने अनि प्रश्न गर्ने। किनकि आफूलाई ज्ञान चाहिएको छ, ज्ञानको कुरा सोध्नु पर्यो। आफूलाई भगवान चाहिएको छ, भगवानका कुराहरू सोध्नु पर्यो। अनि तत्त्वदर्शी ज्ञानी गुरुले त्यो ज्ञान दिन्छन्। भगवानको कुरा सोधे भगवती ज्ञान, साधनाको कुरा सोधे साधनाको ज्ञान, अघि आत्माको कुरा सोधे आत्माको ज्ञान, शास्त्रको कुरा सोधे शास्त्रको ज्ञान। कुन कुरा सोध्यो त्यो कुरा बताइदिन्छ। जो ज्ञानी तत्त्वदर्शी छन्, ब्रह्मनिष्ठ छन्, श्रोत्रिय छन्, योगनिष्ठामा रहेका छन्, यस्ता तत्त्वदर्शी सद्गुरु ज्ञानी गुरु भगवानका प्रिय भक्त हुन्। भगवानका प्यारा भक्त भएको हुनाले उनलाई भगवानको कुरा थाहा छ, भगवानलाई चिनेका छन्, भगवानलाई जानेका छन्, भगवानका कुराहरू बुझेका छन्। त्यसबाट त ज्ञानी भए, गुरु बने। गुरुमा पनि सद्गुरु बने। गुरु त कति छन् कति छन्, क ख ग घ पढाउने पनि गुरु नै हुन्। अब पहिला गुरु माता पिता नै भए, बोल्न सिकाउने, खान सिकाउने, हिँड्न सिकाउने, लाउन सिकाउने, अघि यी माता पिता पनि गुरु हुन्। अब अरू काम कला कौशल सिकाउने पनि गुरु हुन्, हिसाब किताब सिकाउने पनि गुरु हुन्। अब गाडी सिकाउने पनि गुरु भन्छन्, ड्राइभरलाई पनि गुरु नै भन्छन्, गुरुजी भन्छन्, भन्दैन। अनि जसले जुन कुराको ज्ञान दिन्छ त्यो ज्ञान दिनेलाई गुरु भन्छ। भने अरू अरू ज्ञान दिने गुरुले ज्ञान दिन्छन्, त्यो ज्ञानले भवसागर पार हुँदैन। अघि भनेको जन्म मृत्यु जरा व्याधिबाट दुःखबाट छुट्न सकिँदैन। तर सद्गुरु जो छन्, ब्रह्मज्ञानी जो छन्, ब्रह्मनिष्ठामा प्राप्ति भएका तत्त्वदर्शी गुरुले चाहिँ सम्पूर्ण बन्धनलाई नाश गर्ने ज्ञान दिएर मोक्ष गराउँछन्। त्यस भएर गुरु वन्दनामा यो वर्णन गरिएको छ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
यस्तो भन्नुभयो उता आउँछ।
त अज्ञान अन्धकार हाम्रो हृदयलाई छोपेको छ। हाम्रो हृदयलाई एउटा अज्ञानले छोपेको छ, अर्को अन्धकार तमले छोपेको छ। अज्ञान तिमिरान्धस्य भन्यो, तिमिर भनेकै अँध्यारो, अज्ञानको अँध्यारोले छोपेको छ यो हृदय। अनि यो हृदयमा ज्ञानाञ्जन शलाकया, ज्ञान रूपी अञ्जन अर्थात् गाजल लगाएको चाहिँ लगाइदिएर हृदयमा ज्ञानका कुराहरू भरिदिएर मसाल बालेको चाहिँ ज्ञान रूपी ज्योति जलाइदिनु।
र त्यो हृदयमा भएको अज्ञान अन्धकारलाई नाश गर्ने ज्ञानको ज्योतिको उज्यालोले उज्यालो बनाइदिन्छ। यो चक्षुरुन्मीलितं येन रे, यो आँखा झिमिक्क गर्ने समयभित्रै ज्ञान गराइदिन्छन्, यस्तो छिट्टै ज्ञान गराइदिन्छ सद्गुरु तत्त्वदर्शी गुरुले। तुरुन्तै भगवानको कुरा बुझाइदिन्छन्, साधनाको कुरा बुझाइदिन्छन्, शास्त्रका कुरा जुन कुरा सोध्यो त्यो कुरा बुझ्नमा आइहाल्छ। यस्तो कुनै कुरा बाँकी नै रहँदैन, कुनै जिज्ञासा कुनै शङ्का खाँटी रहँदैन। र गुरुले शङ्काको निवारण गर्दछन्, जिज्ञासाको समाधान गर्दछन् र यो अज्ञान अन्धकारलाई नाश गर्ने ज्ञान प्रकाशित गरिदिन्छन् गुरु कृपा। त्यसरी आज गुरु पूर्णिमाका नाउँमा यो गुरु कृपा प्राप्ति गर्न तुलसीदासजीले पनि गुरु वन्दना गर्नुभएको छ, अरू ऋषिमुनिहरूले पनि गुरु वन्दना गरेका छन् र यो परम्पराले चलिरहेको गुरु वन्दना छ कि जसले जसले गुरु ज्ञान लिन्छन् उनले गर्नु पनि अनिवार्य छ। किनकि भगवानले एक ठाउँमा यो भन्नुभयो ज्ञानका साधनामा जसलाई ज्ञान प्राप्ति गर्नु छ उसले गुरुको उपासना गर्नुपर्छ भनेर के भन्नुभयो? अमानित्व मदम्बित्व महिंसा शान्तिरार्जवम आचार्य उपासनम शौचम। फेरि भन्नु, आचार्यको उपासना गर्नुपर्छ। अनि गुरुको उपासना गर्नाले गुरुद्वारा ज्ञान प्राप्ति हुन्छ। गुरु बिना ज्ञान हुँदैन। गुरु बिना ज्ञान कहाँ से पाऊँ, दीजे जो ज्ञान हरि गुण गाऊँ। यसले यो कुरा धेरैजनासित सोध्यो, हरिका दिव्य गुण भनेका के हुन्, हरिको प्रभाव के हो, प्रभुको महिमा के हो भनेर धेरैलाई सोध्यो। कसैले यो जवाफ दिएनन् हजुर, कसैले जवाफ दिएन, कहीँबाट उत्तर पाएन। रामायण अध्ययन गर्यो, रामायणमा तुलसीदासजीले चाहिँ के भने, गुण गावत सिद्ध मुनिन्द्र कवि भन्छ। यो गुण भने त सिद्धहरूले मात्रै भन्छन्, कविहरूले मात्रै बताउँछन्, उनीहरूलाई सोधेपछि मात्रै उनीहरूले बताउँछन्। अरू सर्वसाधारण मान्छेलाई गएर हरिको गुण भने के हो भनेर सोधे त्यसले कहाँ बताउँछ?
कहाँ जानु बाटो हिँड्नु
अरूले त बताउँदैनन्। यस्तो विषय छ भगवानको विषय। र जुन कुरा जानेर, जुन कुरा सुनेर, जुन कुरा बुझेर हृदयमा भगवानको याद आइरहन्छ, भगवानको प्रेम बढिरहन्छ, भगवानमा स्मृति भइरहन्छ र भक्तले जुन कुरा खोजेको छ त्यो उसले प्राप्ति गर्छ। त्यसरी भित्री हृदयदेखि प्यासो बनेर हृदयले खोज्नु पर्नेछ, अर्काको लय लयमा लागेर हुँदैन। है गीता भागवत शास्त्रहरू श्लोकहरू कण्ठ गरेर नि हुँदैन, किनकि पढेर ज्ञान हुने होइन, बुझ्नाले हुन्छ ज्ञान। एक भक्ति गर्यो भने ज्ञान बुझ्नमा आउँछ। त्यसरी एक भक्ति हुनु पर्यो, एकाग्र चित्त हुनु पर्यो, एक मन हुनु पर्यो। यो मन बिग्रेपछि बिग्रियो हाम्रो जीवन। त्यसरी मनलाई कहिल्यै पनि बिगार्नु हुँदैन, मनलाई सधैँ एकै ठाउँमा लगाइराख्नुपर्छ। त्यो हो भगवानको स्वरूप। सबैमा भगवान हुनुहुन्छ, हृदयवासी भनेर बस्नुभएको छ। र सबैसितको व्यवहारमा, सबैसितको सम्पर्कमा यही भावना दृढ राख्नुपर्छ। भगवानको सम्बन्ध होस्, व्यक्तिको सम्बन्ध नहोस्। त्यसरी अन्तर्यामी रूपमा जो भगवान सबैका हृदयवासी बनेर बस्नुभएको छ, यसैको स्मरण गरेर हामीले व्यवहार गर्नुपर्छ, ताकि घरमा पनि परिवारहरूमा भगवत भावना आओस् कि मेरो परिवार, मेरो श्रीमती, मेरो छोरो, अघि मेरो छोरी, मेरा दाजुभाइ, यस्तो देखिराखेकोमा अब यिनैका भित्र भगवान हुनुहुन्छ भनेर हृदयवासीको चिन्तन गर्नाले त्यो झुटो नाताको सम्बन्ध छुटेर भगवानसितको सम्बन्ध कायम हुन्छ। भने श्रीमतीको सेवा गरे पनि भगवानकै सेवा हो, छोराछोरीको सेवा गरे पनि भगवानकै सेवा हो, अघि नाति नातिनाको सेवा गरे पनि भगवानकै सेवा, किनकि भगवान त सबैका हृदयवासी हुनुहुन्छ। भने हामीले भगवानको भावनाले गरौँ, भगवान सम्झेर गरौँ, भगवानको निम्ति भनेर गरौँ, त यसमा के फरक पर्छ र?
भाव चाहिँ भगवान्को चाहियो। हामी त आफूले दिएरै हेऱ्यौँ भनेर गर्छौँ माथि।
हाम्रै कल्याण हुन्छ। त्यसभएर भगवानले गीतामा भन्नुभएकै छ, यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। श्रीमद् भगवद् गीता ज्ञान नै हाम्रो जीवनमा उत्रिनुपर्छ, हाम्रो व्यवहारमा यही ज्ञान लागू हुनुपर्छ, हाम्रो हृदयमा यही ज्ञान आइराख्नुपर्छ, हाम्रो बोली वचनमा पनि यही ज्ञान अनुसारको कुरा हुनुपर्छ, हाम्रा कानले पनि यही श्रीमद् भगवद् गीता ज्ञानको कुरा, रहस्यको कुरा, गुह्य कुरा सुनेर बुझ्नुपर्छ। तब हाम्रो जीवन चाँडै सफल हुन्छ। त गुरु पूर्णिमा त कति गए कति गए, तर गुरु ज्ञानको चस्का लागेन, अघि गुरु ज्ञानको अनुसन्धान गरेन, जुन योग साधना गरेर दुवै आँखी भौका भ्रिकुटीमा जसको दर्शन गर्ने गुरुले उपदेश दिएका छन् र गीता ज्ञानमा भगवानले अर्जुनलाई यही कुरा सुनाउनु भयो कि यो सबै मानिसले गर्नुपर्ने कि भ्रिकुटीका मध्यमा दिव्य पुरुष छ। हजुर कुरा नगरी बोक्छु, हाम्रा यी दुवै आँखी भौका बीचमा यहाँ दिव्य पुरुष बसेको छ भनेर भगवानले भन्नुभयो। प्रयाण काले मनसा चलेन भक्त्या युक्तो योग बलेन चैव भ्रुवोर्मध्ये प्राण मावेश्य सम्यक सतम परम पुरुष मुपैति दिव्यम। यस्तो भन्नुभयो 8 अध्यायमा के भ्रुवोर्मध्ये प्राण, यो प्राणलाई पनि भ्रुमध्यमा लगाउने, भक्त्या युक्तो योग बलेन चैव मनसा चलेन। हेर्नु भक्तिका योग, भक्ति योगका बलले यो मनलाई अचल गराएर भ्रुमध्यमा लगाउनु पर्छ भन्नुहुन्छ। भक्त्या युक्तो योग बलेन चैव भन्नुहुन्छ, भक्ति योगका बलले यो मनलाई मनसा चलेन, मनलाई अचल गराएर यहाँ भ्रिकुटीमा लगाउनु पर्छ। सतम परम पुरुष मुपैति दिव्यम, त्यहाँ परम पुरुष छ, दिव्य पुरुष छ, जाजुल्यमान ज्योतिर्मय पुरुष छ भनेर वर्णन गर्नु। त्यो पुरुष भनेको को हो? जीवात्माको स्वरूप। जीवात्मालाई नै पुरुष भनेको, किनकि त्यो जीवात्मालाई नै शिव भनेको, जीव नै शिव हो। अद्वैत ज्ञानको सिद्धान्तमा जीवात्मा छोडेर अर्को कुनै परमात्मा छैन, त्यो जीवात्मा नै परमात्मा हो। खालि मायाका कारणले, अज्ञानका कारणले, सत्वगुण रजोगुण तमोगुणका कारणले यो जीवात्मा बनेको छ। जब ज्ञानका कुरा सुनेर, ज्ञानका कुरा धारण गरेर, योग धारणा गरेर जब जीवात्माले पुरुषार्थ गरेर ज्ञान प्राप्ति गर्दछ, ज्ञान हुनाले अज्ञान नाश हुन्छ, ज्ञान हुनाले सत्वगुण रजोगुण तमोगुण यिनीहरू हट्दछन् र जीवात्मा निर्गुण बन्दछ। र जीवात्मा जब निर्गुण बन्दछ, त्यो निर्गुण भनेको शिव हो। अजम निर्गुणम निर्विकल्पम निरीहम, शिवजीको स्तुतिमा यही वर्णन गरेको। शिवजी अज छन्, अज भनेको नजन्मिने, निर्गुण छन्। अजम निर्गुणम निर्विकल्पम, हाम्रो जति पनि कल्पना छ त्यो कल्पनाबाट पर छन्, कुनै कल्पनाले त्यहाँ शिवमा पुग्न सकिँदैन। अजम निर्गुणम निर्विकल्पम निरीहम, फेरि निरीह
त्यो फ्यान अलिकति बढाइदिनु।
पर्दैन पर्दैन, अहिले हुँदैन,
हाम्रो हृदयको नजिकै हुनुहुन्छ
गर्मी हो कि।
भनेर वर्णन गरेको छ।
धेरै घुमिहाल्छ।
भने त्यही शिव तत्त्व जीव तत्त्व बनिरहेको छ।
माझमा राख्ने मैले।
एक मात्रै बढाइदिनु।
भने जीवको बयानमा पनि त्यही आएको छ। हेरी अजो नित्यम शाश्वतोयम पुराण, यो जीवात्मा अज छ, नित्य छ, शाश्वत छ, सनातन छ, पुराण हो, यो अविनाशी हो भनेर वर्णन गरेको छ। भने जीवात्माको वर्णन र परमात्माको वर्णन उही छ। त्यसभएर भगवानले ममै वांशो जीवलोके भने सारा जीवहरू मेरा अंश हुन् भन्नु, त्यो परमात्माको अंश भएको भएर परमात्माको स्वरूप हो।
परमात्मा निर्गुण भएको हुनाले यो निर्गुण छ, परमात्मा निराकार भएको भएर यो निराकार छ, परमात्मा निर्विकार भएको भएर यो निर्विकार छ, परमात्मा शाश्वत भएको भएर यो शाश्वत छ, परमात्मा सनातन भएको भएर यो सनातन छ र परमात्मा अविनाशी भएको भएर यो आत्मा अविनाशी छ। अनि आफू त्यही आत्मा हुँ, म यो देह होइन भनेर जबसम्म ज्ञान हुँदैन त्यहाँसम्म म आइमाई हुँ, म लोग्ने मान्छे हुँ, म यति वर्ष भएँ है, मलाई सन्चो छ, मलाई सन्चो छैन, यही लिइरहन्छ। बुझ्नुभयो कि छैन? जाति पाति कुल गोत्र सम्झिरहन्छ। जब यो ज्ञान हुन्छ अनि उसले यो सबै झुटो देह म होइन, म ठानिरहेको झुटो भयो, म मानिरहेको झुटो भयो, देह मेरो होइन, मैले मेरो हात, मेरो खुट्टा, मेरो टाउको, मेरो आँखा भनिरहेको सबै झुटो हो भनेर झुटोलाई त्यागिदिन्छ उसले। र म पनि भन्दैन, मेरो पनि भन्दैन, परमात्माको स्वरूपमा अर्पण गर्दछ। त श्रीमद् भगवद् गीता ज्ञान अनुसार भगवानले अर्जुनलाई सर्वकर्मको समर्पण तथा शरीर मन वाणीको पनि अर्पण शरणागतिको वर्णन गर्नुभयो। शरणागति भनेको सब कुछ अर्पण गर्ने विषय हो। त आजको पूर्णिमाले हामीलाई गुरुमा समर्पण भावले गुरुलाई अर्पण गरेपछि गुरुका उपदेश अनुसार जीवन बनाउने हो। जीवनको बाटो गुरुका उपदेशका मार्ग हुन्। त्यसो जसका उपदेश अनुसार चल्नाले जीवनमा ज्ञान प्रादुर्भाव हुन्छ, साधना सिद्ध हुन्छ र गुरु कृपाले यो ज्ञान प्रकाशित हुन्छ। बन्दौ गुरुपद पदम परागा, सुरुचि सुवास सरस अनुरागा। तुलसीदासजीले गुरुको पाउको वन्दना गर्दै भन्नुभयो, उहाँको चरण कमलको धुलो यसैले कल्याण गर्दछ, मंगल गर्दछ। श्री गुरु पद नख मंगल ज्योति, गुरुको चरण कमलको नङको ज्योतिले पनि मंगल गर्दछ भनेर गुरु चरण कमलको, गुरु चरण पादुकाको धेरै वन्दना गरिएको छ। हाम्रो गुरु वन्दनामा पनि पहिलो श्लोकमा यही वर्णन छ, नमः परेभ्यो परपादुकाभ्यो आचार्य सिद्धेश्वर पादुकाभ्यो नमः गुरुभ्यो गुरु पादुकाभ्यो। यसरी गुरु पादुकाभ्यो भनेर गुरुको पादुका अर्थात् चरण कमलको ध्यान, चरण कमलको पूजा, चरण कमलको महिमा आजको पूर्णिमाले वर्णन गरिरहेको छ। गुरु पूर्णिमा भनेर गुरुका नाउँमा यो पूर्णिमाको नाम चलेको छ। त्यसबेर गुरु वन्दनामा जुन प्रकार गुरुको स्तुति गरिएको छ, वन्दना गरिएको छ, गुरुको ध्यान गरिएको छ र गुरु महिमाको वर्णन गरिएको छ। ब्रह्मा विष्णु सदाशिव गुरु महिमा मूर्तिधारी, वेद पुराण बखानत गुरु महिमा भारी। गुरुको महिमा कति छ यो त वेद पुराणहरूले बताइरहेका छन्। ब्रह्मा विष्णु शिवजीले पनि गुरु मानेर गुरुको महिमा बखान गरेका छन्। रामले गुरु माने, कृष्णले गुरु माने। हेरे बोक्छस् त, रामले वशिष्ठलाई गुरु माने, कृष्णले सान्दीपिनी भन्ने ऋषिलाई गुरु माने। भने गुरु नभइकन ज्ञान हुँदैन। भगवानलाई गुरु चाहिने थिएन, भगवान आफै गुरु हुनुहुन्छ, जगत गुरु। कृष्णम वन्दे जगत गुरु, जगतका गुरु आफै हुनुहुन्छ, फेरि आफूले किन गुरु थाप्नु पर्यो? किनकि गुरु बिना ज्ञान हुँदैन, गुरु सबैले मान्नुपर्छ भनेर देखाउनु भयो, लीला गरे। त्यसरी कृष्णले पनि गुरुलाई मान गर्नुभयो, गुरुको सेवा गर्नुभयो, गुरुकुलमा बसेर गुरुको चाकडी गर्नुभयो। हेरिबक्छ त, दाउरा काट्न जानुहुन्थ्यो भगवान कृष्ण, अघि आँगन पोत्नुहुन्थ्यो, कुचो लगाउनुहुन्थ्यो। घरमा कहिले गर्यो? यशोदाले गर्नै दिन्न थिइन् नि। अघि यशोदा माताले केही काम गर्नै दिन्न थिइन् कृष्णलाई। तर गुरुकुलमा बसेपछि भाँडा पनि माझ्नु पर्यो, दाउरा पनि खोज्न जानु पर्यो, जङ्गलमा कुचो लाउनु पर्यो, आँगन पोत्नु पर्यो, सबै काम गर्नु पर्यो। भगवान भनेर चुप लाएर बसेर त भएन। त्यसरी भगवानले पनि गरेर देखाउनु भयो, सेवा गरेर देखाउनु भयो।
यसले अहिले पनि धेरै ठाउँ ठाउँमा देख्छ, अरू अरू सम्प्रदायमा ओम शान्तिले केही काम गर्यो भने सबै चेलाचेलीहरू जम्मा भएर सबले सेवा गर्छ। कृष्ण प्रणामीको हेरिबक्छ जस्तो केही गर्नु पर्यो भने सबैजना जम्मा हुन्छ। तर हाम्रो धर्ममा चाहिँ कोही आउने कोही नआउने, कसरी गर्ने कसरी नगर्ने।
दिन आउन नि गाह्रो हुन्छ बरु सेवा गर्नै सक्दैन के गर्नु।
अनि भन्ने बेला चाहिँ कर्मापेकम तस्य देवस्य सेवा भन्ने, अनि गर्न गाह्रो मानेर त्यो त अल्छी ठग भइहाल्यो नि। गर्न सकेर नि गर्न सक्दिनँ भनेपछि त गाह्रो।
अल्छी मान्छे।
अब 15 अध्याय पाठ गरौँ त गुरु महाराजको नाममा। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता
श्रीमद् भगवद् गीता
अथ पञ्चदश। चिदानन्दाकारं
अन्धकारं
निराकारं दिव्यं
निराकारं दिव्यं
निगमगदितं क्लेशरहितं
निगतं गदितं केशतं
चिदानन्दाकारं
चिदानन्दकारं
किल निखिल लोकैकजनकं
किलनं लोकमेकमीक्षचं
उमाकान्तं भर्गं
उमाकान्तं भर्गं
भवविषयभोगैर्विरहितं
भवमविषय भोगं वितं
नमामि श्रीरुद्रं
नमामि शिवरुद्रं
परमसुखदं मोक्षसदनम्।
परमसुखमोक्षदशम्।
ॐ सुरासुरसेवितपादपद्मं
ओम सुरासुरविश्वेतात्मं
नमामि धातारमनेकरूपं
नमामि विरभं
ब्रह्माणमीशं कमलासनस्थं
ब्रह्माणि लोकासमसार्थं
नृसिंह सर्वानुरगांस दिव्यां।
मसांस्यवासानंस्यशुभ्रं।
ओम।
ओम।
यो गुरु स्तुतिमा गुरु महाराजले बताएको विषय हो। यो गुरु सर्वदेवानां, सम्पूर्ण देवताहरूका पनि उनै गुरु छन्। अरू त्रैलोक्यम जगते गुरु, तिनै लोकका जगत गुरु पनि उनै छन्। तत्त्वदर्शीका दर्शी पनि उनै हुन्, सद्गुरुका गुरु पनि उनै हुन्। त्यसबेर अर्जुनले के भने 11 अध्यायमा, पितासी लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान्। हेरिबक्छ अर्जुनको वचन 11 अध्याय पढिबक्छ यो श्लोक। प्रभु परमात्मा जो हुनुहुन्छ, पितासी लोकस्य भने सारा लोकका बाउ हुनुहुन्छ। अर्जुनले यस्तो बयान गरे, हे प्रभु हजुर सारा लोकका बाउ भइबक्सिन्छ। पितासी लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य, हजुर नै यो लोकमा पूज्यनीय हुनुहुन्छ। पूजा गर्नुपर्ने को हो? परमात्मा हुनुहुन्छ। अरू पूजाका योग्य छैनन्, केवल परमात्मा नै पूजाको योग्य हुनुहुन्छ, किनकि उहाँ सबभन्दा श्रेष्ठ हुनुहुन्छ, उहाँ सबभन्दा ठुलो हुनुहुन्छ भनेर के भन्नुहुन्छ? तमस्य पूज्यस्य गुरुर् गरियान, गुरुभन्दा पनि ठुलो भगवान हुनुहुन्छ। किनकि जुन भगवानलाई जानेर गुरु तत्त्वदर्शी बन्छ, जुन भगवानलाई जानेर गुरु ब्रह्मज्ञानी बन्छन् भने यी भगवान गुरुभन्दा पनि श्रेष्ठ छ। अर्जुनले त्यस्तो बयान गरे। त गुरु पनि यो बयान गरिबक्सिन्छ,
यतापट्टि होला नि त अलिअलि।
त्वदन्यो वरेण्यो न गण्यो न मान्य। प्रभु नै वरेण्य हुनुहुन्छ, प्रभु नै गण्य मान्य हुनुहुन्छ।
यता चाहिँ बिचमा थिएन।
प्रभुभन्दा अधिक मान्य अर्को को होला? प्रभुभन्दा अधिक अर्को वरेण्य को होला र?
त्यसैले प्रभुभन्दा श्रेष्ठ अर्को कोही छैन। प्रभु नै सर्वश्रेष्ठ हुनुहुन्छ, प्रभु नै देवादिदेव हुनुहुन्छ, देवताका देवता नै उहाँ हुनुहुन्छ।
त्यही हो। ए
देव देव जगतपते, देवताका पनि देवता, जगतका मालिक, जगतका गुरु, सब कुछ भगवान हुनुहुन्छ। त्यसैले भगवानका सम्बन्धमा ज्ञान दिने ज्ञानदाता गुरु भनिन्छ। ज्ञान कसको दिए त? भगवान। त्यसैले भगवानको ज्ञान जसले बताइदिन्छन्, भगवानको ज्ञान जसले गराइदिन्छन्, अघि नै भने भगवानका गुणहरू, प्रभावहरू, महिमाहरू जसले बताइदिन्छन्, भगवानका कुरा जसले थाहा पाइदिन्छन्, बुझाइदिन्छन्, जनाइदिन्छन्, चिनाइदिन्छन्, अब कति प्रकारले भनौँ। यदि गुरुको कृपा भयो भने र गुरु साँच्चै तत्त्वदर्शी र ज्ञानी सद्गुरु छन् भने है, फेरि सबै गुरुबाट यो कुरा हुँदैन। हजुरहरू कुरातिर अल्मली बोक्छ, अहिले सुनेनौ ढाबले सुनेनौ, सुन्ने बेला कुरा गरेर बस्यो अनि के बुझ्छ? बुझ्दैन। त्यसरी कुरा नगरी बस्योस्। श्रीमद् भगवद् गीता ज्ञान यो गुरुद्वारा प्राप्ति हुने ज्ञान हो। गीताको पुस्तक किन्न पाइन्छ, पैसा भएका मान्छेले पुस्तक पसलमा गएर पुस्तक किनेर ल्याउन सक्छन्, पढ्न जानेका मान्छेले पढ्न सक्छन्, तर गीता ज्ञान हस्तगत हुँदैन। यो यसको अनुभव। यसले पनि गीता बच्चैदेखि पढेको हो, पाठ गर्ने गरेको थियो, तर गीताको केही कुरा थाहै थिएन। तर गुरु महाराजका सत्सङ्गले, गुरु महाराजका कृपाले यो ज्ञान यसको हृदयमा जुन प्रकार प्रादुर्भाव भयो र हजुरहरूले जुन प्रवचन सुनिराखिबक्सेको छ, यो उनै गुरु महाराजको प्रसाद हो। यसले कुनै नयाँ कुरा बनाएर रचना गरेर हजुरहरूलाई सुनाएको छैन। त्यसरी यो ज्ञान गुरु परम्पराले प्राप्ति हुने ज्ञान गुरु महाराज बताइबक्सिन्थ्यो, मलाई पनि गुरुले सुनाएको ज्ञान हो, गुरुले बुझाएको ज्ञान हो, गुरुद्वारा प्राप्ति भएको ज्ञान हो यो। र यो ज्ञान तीन प्रकारको प्रणालीमा वर्णन गरेको छ। हुन त यसले त सन्यास आश्रम लिएर यो ज्ञान सिक्यो। अब हजुरहरू गृहस्थ आश्रममै बसेर पनि ज्ञान हुन सक्छ। यदि ज्ञानका कुरा सुनिबक्स्यो, ज्ञानको मार्गमा हिँडिबक्स्यो भने सबैलाई ज्ञान हुन्छ। यसको निम्ति सन्यासी लिनु पर्दैन, आश्रम बदलिनु पर्दैन, वेशभूषा बदलिनु पर्दैन। हृदय हुनु पर्यो, मन हुनु पर्यो। तब हाम्रो मनले जब ज्ञानको अभ्यास गर्ला, ज्ञानको चिन्तन मनन गर्ला, यो मन जब ज्ञानमा लागि पर्ला त ज्ञान हुन्छ। अब भेष त लिएको छ, सन्यासी बन्यो, साधु बन्यो, तर ज्ञानमा लागेन मन भने ज्ञान हुँदैन। त्यसरी ज्ञानमा मन लागोस् भनेर भगवानले अर्जुनलाई निमित्त बनाएर यो ज्ञान सुनाउनु भयो। अनि हामीले सुन्नमा मन लगाउनु पर्यो पहिला, एक। दोस्रो, सुन्नमा मन लगाएपछि बुझ्नमा मन लगाउनु पर्यो, दुई। र तीनमा गर्नमा मन लगाउनु पर्यो, साधना गर्नमा एक्लै एकान्तमा बसेर भगवानले भने जस्तो विविक्त सेवी हुनु पर्यो, अघि एकान्तमा बस्ने हुनु पर्यो।
सबभन्दा गर्नु नै
ध्यान योग परो नित्यम, ध्यान योगमा नित्य लागिराख्नु पर्यो।
ज्ञान भने कुनै मान्ने
भगवानले भने जस्तो सात्विकी भोजन गर्नु पर्यो, लघुवासी हुनु पर्यो।
अर्थ
जति ज्ञानका निष्ठामा वर्णन गर्नुभयो साधना, तिनै साधना पालना गर्नाले हामीलाई ज्ञान चाँडै हुन्छ। र अर्को ज्ञानका 20वटा साधन भनेर भगवानले ज्ञान भनेर वर्णन गर्नुभयो, 20वटा कुरा। अब यही सुनिबक्नुहोस्। अमानित्व मदम्बित्व महिंसा क्षान्तिरार्जवम आचार्योपासनम शौचम स्थैर्यमात्म विनिग्रह इन्द्रियार्थेषु वैराग्य मनोहंकार एवच जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम असक्तिरनभिसङ्गो पुत्रदार गृहादिषु नित्यं च समचित्तत्व मिष्टानिष्टोपपत्तिषु मयि चानन्य योगेन भक्तिर व्यभिचारिणी विविक्त सेवी अघि देशत्व मरतिर जनसंसदी। अज्ञानलाई नाश गर्नको निम्ति भगवानले यो ज्ञानको परम्परा बताउँदै अर्जुनलाई ज्ञान भनेकै यही हो भन्दैन भयो। अध्यात्म ज्ञान नित्यत्वम तत्त्व ज्ञानार्थ दर्शनम एतज ज्ञानमिति प्रोक्तम भन्नुभयो। एतज ज्ञानम भन्नुभयो, यति हो ज्ञान। जुन साधक बनेर साधकले यो 20वटा कुरालाई पालना गर्यो भने ज्ञान भनेको यही हो, साधनाको ज्ञान। त यसबाट छिट्टै ज्ञान हुन्छ भन्नु। यो ज्ञान किन चाहिएको भन्दा तत्त्व ज्ञानार्थ दर्शनम भन्नुभयो। तत्त्व दर्शन गर्नको निम्ति यो ज्ञान 20वटा कुरा भन्नुभयो यो 13औं अध्यायमा।
तत्तै चाहियो तत्त्व न बत्त भएर न
र अर्को ठाउँमा भगवानले ज्ञानका परम्परा सिलसिलालाई लिएर उत्तरोत्तर साधना बताउनु भयो।
तत्त्व ज्ञान चाहियो होइन।
अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यास योगेन ततो मामिच्छाप्तुं धनञ्जय अभ्यासेप्य समर्थोऽसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि अथैतदप्य शक्तोऽसि कर्तुं मद्योगमाश्रित सर्वकर्मफल त्यागं ततः कुरु यतात्मवान्। श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते ध्यानात् कर्मफल त्यागात् त्यागात् शान्तिरनन्तरम्। अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च निर्ममो निरहंकार समः सुख दुःख क्षमी सन्तुष्ट सततं योगी यतात्मा दृढनिश्चय मय्यर्पित मनोबुद्धिर् यो मद्भक्त समे प्रिय। भगवानले आफ्नो प्यारो भक्तको लक्षण वर्णन गर्दै अर्जुनलाई यो कुराको बोध गराउनु भयो। त्यसो जुन कुरा बोध गर्नाले हामीलाई चाँडै ज्ञान हुन्छ त्यो कुरा हजुरहरूले चाँडै बोध गर्नु पर्यो। त्यसबेर अस्ति के सुनेको भनेर हजुरहरूलाई त्यही कुरा बोध होस् भनेर गर्न लाग्यो, तर कोही बोलिबक्सिन्न, हजुरहरू गीताको कुरै गरिबक्सिन्न। त्यसरी हामीले गीताको चर्चा गरौँ, गीताकै कुरा गरौँ, गीताकै कुरा सुनौँ, गीताकै साधना गरौँ त भगवानको चाँडै कृपा होला। र भगवानले भन्नुभयो अध्यस्यते च य इमं धर्म्यं संवादमावयो ज्ञान यज्ञेन तेनाह मिष्टस्यामिति मे मते। ज्ञान यज्ञले पूजा गर्यो भन्ने ठान्ने छु भन्नुभएको छ। त हामीले श्रीमद् भगवद् गीता ज्ञान अध्ययन गरौँ, गीता ज्ञान पठन पाठन गरौँ त हामीले भगवानको पूजा गरेको हुन्छ। अर्को पूजा केही गर्नु, मैले पूजा गरेको छैन भन्नै परेन, अघि भगवानको पूजा भइरहेको छ। तर यो गरेन भने पूजा पनि भएन, यता पनि भएन, उता पनि भएन। ज्ञान यज्ञले पूजा गरेको हुन्छ। त्यसरी ज्ञानको कुरा विचार गर्नाले, ज्ञानको चिन्तन मनन गर्नाले अघि आजको गुरु पूर्णिमामा गुरुले बताउने ज्ञान यही नै हो। ओमकाराय नमः, सर्वव्यापी प्रभु परमात्मने नमः। ओम। ल त अब गुरु स्तुति गरौँ। ओम विश्वं दर्पण
विश्वं दर्पण
दृश्यमान नगरी
दृश्यमान नगरी
तुल्यं निजान्तर्गतं
तुल्यं निरन्तर्गतं
पश्यन्नात्मनि
पश्यन्नात्मनि
मायया बहिर्वत्
मायया बहिर्भूतं
कृतं यथा निद्रया।
यथा निर्भया।
य साक्षात् कुरुते
यः साक्षात्करोति
प्रबोध समये
प्रबोध समये
स्वात्मानमेवाद्वयं
स्वात्मानमेवाद्वयं
तस्मै श्री गुरुमूर्तये
तस्मै श्री गुरुमूर्तये
नमो इदं
नमो इदं
श्री दक्षिणामूर्तये।
श्री दक्षिणामूर्तये।
ओम। 12वटा स्तुति छन् यी, त्यसमध्ये हजुरहरूलाई 6वटा मात्रै आज भनाउँछ। 6वटाको अर्थ हजुरहरू सुनिबक्सिनेछ। यो एक अहिले भनियो।
गरे अनुसार यो संसारलाई चिनाउने, हामी ऐनामा जसरी छर्लङ्ग देख्छौँ, सफा ऐनामा हेर्दा जसरी छर्लङ्ग देखिन्छ, त्यस्तै यो मन रूपी ऐना जो छ, हृदय रूपी ऐनालाई सफा पारेर यो दर्शन गराउने सद्गुरु छन्।
यता एकजना यता आइसकेपछि गर्नु
त्यसैले विश्वम दर्पण दृश्यमान नगरी भने यो विश्व जो छ हामी देखिरहेको यसैको दर्शन गर्नुपर्छ। यो दृश्यमान जो नगरी छ, स्वर्ग मर्त्य पाताल आदि नाउँ गरिएको, यसैको दर्शन गर्नुपर्छ, किनकि यही हो ईश्वरको स्वरूप, योदेखि अर्को ईश्वर छैन। भने अर्जुनले दिव्य चक्षुले, दिव्य ज्ञानका आँखाले के देखे त भन्दा यो जगतलाई नै भगवान देखे। भगवान बेग्लै जगत बेग्लै होइन कि यो जगतलाई नै भगवान देखे दिव्य दृष्टिले। ओमकाराय नमो परमात्मा ओमकाराय नमो। मान्छे ज्ञानपट्टि लाग्दैन अहिलेसम्म, त्यो मान्छे निदाएको जस्तो छ, सुतेको जस्तो छ। यो कराइरहेको छ नि, यसलाई सोध्यो भने यसले जवाब दिँदैन, अनि मान्छेको सुतेको छ। सुतेको मान्छेले जसरी जवाब दिँदैन, त्यस्तै यो बिउजेका मान्छे सबै सुतेका छन् अज्ञान रूपी निद्रामा। मोह रूपी रात छ, अज्ञान रूपी निद्रामा सबै मस्त निदाइरहेका छन्। यो मायाले सबैलाई लट्ठ्याइराखेको छ। पश्यन्नात्मनि मायया बहिरिवोद्भूतम यथा निद्रया। यी सारा प्राणीहरू निद्रामा परेका जस्ता छन्। भने यस्तो निद्रामा परिरहेका प्राणीलाई जसले घचघचाएर जगाइदिन्छ, यो साक्षात् कुरुते प्रबोध समय, बोध गराउने समयमा गुरुले ज्ञानद्वारा जगाइदिन्छ र अज्ञान निद्राबाट शिष्य जाग्दछ। केमा जाग्दछ? ज्ञानमा जाग्दछ, आफ्नो स्वरूपमा जाग्दछ। त यसरी ज्ञानमा जाग्नेहरूले बोध प्राप्ति गर्दछ। यो साक्षात् कुरुते प्रबोध समय स्वात्मानमेवाद्वयम्। यो आत्मा एकमात्र छ, यो आत्मा अद्वय छ। है हजुरहरू सुनिबस्नु ल।
ॐ
बीजस्यान्तरिवाङ्कुरो जगदिदं,
बीजस्यान्तरे
बीजस्याम
बीजस्यां
अन्तरे कुरो इवान, बीजस्यान्तरिवाङ्कुरो
अन्तरे कुरो बीजस्यान्तरवाङ्कुरो जगदिदं
जगदिदं प्राङ्निर्विकल्पं शनै,
प्राग्निर्विकल्पं शनै
प्राङ्निर्विकल्पं शनै
प्राग्निर्विकल्पं शनै
मायाकल्पित
मायाकल्पित
देशकालकलना
देशकालकलना
वैचित्र्य चित्रीकृतं
वैचित्र्यचित्रीकृतं
मायाविव
मायाविव
विजृम्भ यद्यपि महा योगी वय स्वेच्छया
विजृम्भ यद्यपि महा योगी वयः स्वेच्छया तस्मै श्री गुरुमूर्तये नमो इदं
तस्मै श्री गुरुमूर्तये नमो इदं श्री दक्षिणामूर्तये।
श्री दक्षिणामूर्तये।
त्यसकारण गुरुलाई नमस्कार गर्नु परेको छ, त्यसकारण गुरुको वन्दना गर्नु परेको छ, त्यसकारण गुरुको स्तुति गर्नु परेको छ। यो गुरुको स्तुतिमा बीजस्यान्तरिवाङ्कुरो जगदिदं प्राङ निर्विकल्पं शनै, निर्विकल्प अगाडि, अर्थात् पहिला यो संसार थिएन, यो जल तेज पृथ्वी वायु आकाश थिएन, चन्द्र सूर्य थिएन, अनि ब्रह्मा पनि थिएनन्, विष्णु पनि थिएनन्, शिव पनि थिएनन्, स्वर्ग मर्त्य पाताल केही पनि थिएन, हजुर हामी कोही पनि थिएनौँ, स्वर्ग नर्क केही थिएन, दिन रात थिएन, केही पनि थिएन।
त के थियो त भन्दा एउटा ओमकार अक्षर ब्रह्म मात्र थियो पूर्व समयमा, सृष्टिभन्दा पहिला, निर्विकल्पभन्दा पहिला, प्राण निर्विकल्पम। त त्यो ओमकार अक्षर ब्रह्मको माया शक्तिबाट माया कल्पित देश काल कलना, मायाले कल्पना गरेर देश काल वस्तु पदार्थ व्यक्ति प्राणी कर्म, कर्मको फल र फल भोग्ने शरीर, फल भोग्ने ठाउँ, फल भोग्ने समय, आयु, अनेक कल्पना गरेर बनाएको छ। यस्तो मायाको कल्पना, यसले यति यति कर्म गरेको छ, यो कर्मको फल यति यति सुख दुःख भोग्नुपर्छ र यो यो ठाउँमा गएर भोग्छ र यति समय यसको भोगको समय छ भनेर आयु पनि तोकिदिएको छ। अब अज्ञानले यो कुरा थाहै छैन, हेरिबोक्छ ऊ कहिले केदार दौडिरहेको छ, कहिले बद्री दौडिरहेको छ, आफ्नो कुरा आफूलाई अत्तो पत्तो छैन, भरे जाने बेला भइसक्यो, जुन काम गर्न यहाँ आएको थियो नि त्यो काम चाहिँ गरेकै छैन, ध्यान गरेन, योग गरेन, ज्ञान गरेन, अघि समाधि गरेन, केही काम गरेन, अर्कै अर्कै कुरामा दौड्यो, अर्कै अर्कै काम गर्यो, अर्कै अर्कै कुरामा जीवन बित्यो, तैपनि चेत भएन। त्यसरी सद्गुरुका संसर्गमा यो कुराको बोध हुन्छ। गुरुले यो कुरा बताइदिन्छन् कि यसरी निर्विकल्प पहिला यस्तो ब्रह्म थियो, ब्रह्मबाट यसरी माया कल्पित भएर यो संसार सृष्टि भएको छ। त्यसरी संसार, सारा संसार माया कल्पित भएको भएर जहाँ गए पनि त्यही मायाकै कार्य मात्रै हो, झुटो मात्रै हो। मायाको कार्य भनेको कल्पित भनेको झुटो हो। अनि यो संसार झुटो देखेको छौँ हामीले। यो संसार छैन, सृष्टि भएको पनि छैन, उत्पत्ति भएको पनि छैन, परिवर्तन भएको नि छैन, नाश भएको पनि छैन, यो संसार उत्पत्ति भएकै छैन। तर हामी अज्ञानमा यसरी सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने शिव भनेर संसारको उत्पत्ति, स्थिति, प्रलय अनेक देखिरहेको छ। भने जसका सम्बन्धमा हाम्रो शरीर पनि त्यही भइरहेछ, उत्पत्ति भइरहेछ, परिवर्तन भइरहेछ, नाश भइरहेछ। भने संसारको र हाम्रो शरीरको सम्बन्ध एउटै भइरहेछ। हामीले यस्तो झुटो देखिरहेछ, झुटो ठानिरहेछौँ, झुटो मानिरहेछौँ, झुटो देखिरहेछौँ, झुटै बोलिरहेछौँ, झुटै जानिरहेछौँ, सबै झुटै झुटो, झुटै झुटो, झुटै झुटो मात्रै छ। तर यस्तो श्रीमद् भगवद् गीता ज्ञान सुनेर बुझेन, त्यसो भएर झुटोलाई झुटो लाग्दैन, साँचो लागिरहेछ। उसले झुटोलाई झुटो भन्दै अब त किन बद्री केदार दौडिन्थ्यो त, झुटो भनेर जोडिदिइहाल्थ्यो नि। उसलाई झुटो भएको छैन, उसलाई त साँचो भइरहेछ, संसार साँचो छ, यहाँको सुख साँचो छ, हेरिबोक्छ त यहाँ पाएको दुःख पनि साँचो छ, सबै साँचो भइरहेछ। किनकि कसैले गाली गरेको चित्त दुखिहाल्छ, झुटो भइदिए चित्त दुख्दैन नि। सपना देखिबक्छ नि हजुरले हगि, उहाँ मिठो आमा आउनु, के अरे अम्बिका आमा आउनुभयो, अम्बिका आमाले अलिकति मिठाई ल्याउनु भएको रहेछ, हजुरलाई दिइबक्स्यो खानु आमा भनेर। हजुरले चाहिँ म एकछिनपछि खाउँला भनेर दराजमा राखिबक्स्यो। अम्बिका आमा जानुभयो, हजुर झसङ्ग बिउजी बक्स्यो नि। अब हजुर त मिठाई खानु खोजिबक्सिन्छ खोजेको हजुर खोजिन्छ।
खोजिहाल्नु, खोजिन्छ। राखेको भए खोजिन्छ, छैन।
बच्चामा त खोज्थ्यो है,
बिउजेपछि भने झसङ्ग बिउजेपछि त्यो सपनामा राखेको चाहिँ खोज्न गइबक्सिन्छ, गइबक्सिन्न हजुर।
बच्चामा त खोज्थ्यो,
गइँदैन।
पाइन्छ कि भनेर।
हो, किनकि त्यो झुठो भन्ने थाहा भयो भने क्या।
गइँदैन, झुटो भइहाल्छ नि।
बिउजिन साथ के भयो, अम्बिका आमा आएको पनि झुटो, मिठाई दिएको पनि झुटो, त्यहाँ राखेको पनि झुटो, त्यहाँ खोज्न गएर पाइन्छ र सपनामा देखाएको कुरा? हो, त्यस्तै यो संसार झुटो भइरहेको हामीले बुझेनौँ क्या। त्यसरी आमा मर्दा नि रुनु मन लाग्छ, बाबा मर्दा नि रुनु मन लाग्छ, छोरो मर्दा झन् रुनु मन लाग्छ, श्रीमान मर्दा झन् रुनु मन लाग्छ। हेरिबक्छ त यो सारा संसार रुवाई रुवाईमा छ। बच्चामा पनि रुँदै रुँदै आयो, ठुलो भएपछि नि रुनु मात्रै छ। अब बुढेसकालमा सुद्धा रुवाइरहेको छ, ऊ छोरोले रुवाइरहेको छ, कोही बुहारीले रुवाइरहेको छ है, कसैलाई सासूले रुवाइरहेको छ, कसैलाई नाति नातिनाले रुवाइरहेछन्, रोइरहेको छ। बुढेसकालमा पनि बुढाबुढी भएर पनि धुरु धुर्ती रुनु बाहेक केही छैन। कस्तो दुःख होला। हेर, देउताले नपाउने चोला पाएको छ, अमूल्य चोला पाएको छ, यस्तो ज्ञान प्राप्ति गरेर भगवान्सित सम्बन्ध जोड्ने चोला पाएको छ, तर भगवान्तिर लागेन, यतैतिर लाग्यो भने रुनु मात्रै। तैपनि चेत्दैन, बुझ्दैन।
बुझेकै छैन, बुझेकै छैन, त्यही हो।
त्यसरी माया कल्पित जो छ, मायाको खेलमा फसेर यति जन्म मरण भइरहेको छ जीवात्माको, कि जीवात्माले कहिले चेत गर्छ र?
भासते।
साक्षात् तत्त्वमसि
साक्षात् तत्त्वमसि
विवेद वचसा
विवेक वचसा
यो बोध अत्याश्रितान्
योगेत अध्यासिताम्।
य साक्षात् करणात् भवेन्न पुनरा
यो साक्षात् करणात् भवेन्न पुनरा
वृत्तौ महाम्भो निधौ
वृत्तौ महाभोगिरा तस्मै श्री गुरुमूर्तये नमो इदं
तस्मै श्री गुरुमूर्तये नमो इदं श्री दक्षिणामूर्तये।
श्री दक्षिणामूर्तये।
श्री दक्षिणामूर्ति गुरुदेवलाई त्यसकारण नमस्कार छ। यस्यैव स्फुरणं, जसका उपदेशले हृदयमा ज्ञान स्फुरण हुन्छ, भगवानको सम्झना स्फुरण हुन्छ। जसका उपदेश सुन्नाले मात्रै चित्तवृत्ति निरोध हुन्छ। यस्यैव स्फुरणं सदात्मकमसत्, सत् के हो र असत् के हो भन्ने छुट्याउने विवेक पैदा हुन्छ। जसका उपदेश सुन्नाले सत् के हो र असत् के हो भनेर छुट्याउने विवेक पैदा हुन्छ। यस्यैव स्फुरणं सदात्मकमसत् कल्पार्थकं भासते। कल्प, कल्पको अर्थ, इन्द्रिय, इन्द्रियको विषय, विषयको अर्थ, यो सबैको बयान यी सद्गुरुले बोध गराउँछ। र साक्षात् तत्त्वमसि, वेदको जो वचन छ वाक्य तत्त्वमसि, यो मन्त्र सुनाएर तत्त्वमसि महावाक्यद्वारा तत्पद र त्वम पद र असि पद, यी तीनटा पदको एकता गराइदिन्छ। यही बोध, तत् भनेको त्यो ब्रह्म, त्वम भनेको तिमी, असि भनेको हौ। जो तिमी ब्रह्मको ध्यान गर्छौ, ब्रह्मको स्तुति गर्छौ, प्रार्थना गर्छौ, जसको दर्शन गर्न खोजिरहेका छौ, त्यो ब्रह्म अर्को कोही नभएर तिम्रो आत्मा हो, तिमी स्वयं हौ। तत्त्वमसि भनेकै तत्त्वम असि, त्यो ब्रह्म तिमी हौ भनेर गुरुले ब्रह्मको लक्ष्य गराइदिन्छन् आफ्नै आत्मामा। यसरी आत्माको ब्रह्म रूपमा प्रतिपादन गर्न सक्ने केवल एक सद्गुरु मात्रै छन्। त्यसरी सद्गुरुले शिष्यका हृदयमा आत्माको साथ परमात्माका सम्बन्ध जोडाइदिन्छ। त यसरी आत्मा र परमात्माको सम्बन्ध जोड दिने कुरा बुझाउने यस्ता गुरुदेवलाई नमस्कार।
नमस्कार।
तीनटा भए अघि, अब चारौं श्लोक।
ओम
नाना छिद्र
नाना छिद्र
घटोदरोस्थित महा
घटोदरस्थित महान
घटोदरस्थितमहा
दीपं प्रभाभास्वरं
दीपं प्रभाभास्वरं
दीपा प्रभास्वरं
ज्ञानं यस्य तु
ज्ञानं यस्य
ज्ञाने सुतौ
चक्षुरादिकरण
चक्षुरादिकरण
द्वारा बहिस्पन्दते।
द्वारा बहिस्पन्दे।
जानामीति
जानामिति त्वमेव
तमेव भान्तमनुभात्
अन्तमनुभाव
एतत् समस्तं जगत्
एतं समस्त जगत् तस्मै श्री गुरुमूर्तये नमो इदं
तस्मै श्री गुरुमूर्तये नमो इदं श्री दक्षिणामूर्तये।
श्री दक्षिणामूर्तये।
यो स्तुतिमा गुरुको विशेषता बताइएको छ कि गुरुले यो शरीरमा आत्मा भएको, परमात्मा रहेको स्वानुभूति गराइदिन्छ। त्यसैले यहाँ स्तुतिमा वर्णन गरियो, नाना छिद्र घटोदरस्थित महादीपम प्रभाभास्वरम। नाना किसिमका धेरै पुवाल भएका घ्याम्पोमा भित्र बत्ती बालेर राख्दा त्यो बत्तीको उज्यालो ती पुवाल पुवालबाट बाहिर निस्किएर बाहिरको कोठा पनि उज्यालो देखिन्छ। त्यस्तै इन्द्रियादि नाना किसिमका पुवाल भएका दसवटा पुवाल भएका नवद्वारे नौवटा पुवाल भएका यो घट यानि घडा हाम्रो शरीर छ, यसमा चेतन ज्योति रूपी आत्मा ज्योति रूपी बत्ती बलिरहेछ।
र त्यही चेतन ज्योति आत्मज्योतिको प्रकाश यी द्वारबाट बाहिर निस्किँदा आँखाले देखेको छ, कानले सुनेको छ, नाकले सुनेको छ, सबैले ज्ञान प्राप्ति गरेका छन्, जानेका छन्। जान्नमा आएको छ कि यो रातो, यो निलो, यो कालो, अघि यो पिरो, यो मिठो, यो नमिठो, यो साँचो, यो झुठो, हेरिबक्स्योस् त सबै कुरा जान्नमा कहाँबाट आयो? यहाँभित्र ज्योति स्वरूप ज्ञान प्रकाश भएको भएर जान्नमा आएको छ। यदि अँध्यारो भयो भने अँध्यारोमा केही पनि जानिँदैन, कुन कुन सामान कहाँ कहाँ छ, कस्तो कस्तो छ, कालो छ कि सेतो छ कि रातो छ कि, अँध्यारोमा केही रङ देखिँदैन। विचार गरेको छु। जब उज्यालो हुन्छ अनि त्यहाँ सेतो देखिन्छ, रातो देखिन्छ, कालो देखिन्छ, रङहरू देखिन्छ। भने हाम्रो चेतन आत्माको ज्योति प्रकाश नभए न यो आँखाले देखेर जान्न सक्छ, न कानले सुनेर जान्न सक्छ, न नाकले सुँघेर जान्न सक्छ, न जिब्रोले स्वाद जान्न सक्छ, कुनै इन्द्रियले पनि जान्न सक्दैन। त यिनीहरूले जुन जानिरहेका छन्, अघि जसबाट यो ज्ञान भइरहेको छ, यो चेतन प्रकाश आत्मप्रकाशको प्रकाशले ज्ञान भइरहेको छ। भने जसका प्रकाशले जाग्रतको यो ज्ञान भइरहेछ, उसैका प्रकाशले स्वप्नको प्रकाश भइरहेछ, स्वप्नमा प्रकाश भइरहेछ, स्वप्नको ज्ञान भइरहेछ। र उसैका प्रकाशले सुसुप्ति प्रकाश भइरहेछ र सुसुप्तिको बोध भइरहेछ। भने जाग्रत स्वप्न सुसुप्तिलाई जसले प्रकाश गर्दछ त्यही प्रकाश स्वरूप आत्मा म हुँ। यो गुरुले बोध गराइदिएपछि यो मनले यो चिन्तन गर्छ, मनले यो कुराको विवेक विचार गर्दछ कि म यो चेतन आत्मा हुँ। ओम देहं प्राण
ओम
देहं प्राण
मपिन्द्रिया
मपिन्द्रिया
न पिचला बुद्धिं च शून्यं विदु
न पिचला
बुद्धिं शून्यं पुनः
बुद्धिं च शून्यं विदु
बुद्धिस्थपुण्यं सुनम।
फेरि भन्नु। ओम देहं प्राण
ओम देहं प्राण
मपिन्द्रियाण्यपिचलां
मपिन्द्रियं पिचलं
बुद्धिं च शून्यं विदु
बुद्धिं च शून्यं विदु।
स्त्री बाल
स्त्री
बाल जडन्द
जडोन्द मापहमितिस्
महापहमिति
भ्रान्ता भृशं वादिन
भ्रान्ता विसंवादिन
भ्रान्ता भृशं वादिन
भ्रान्ता विसंवादिन
माया शक्ति
माया शक्ति विलास
विलास कल्पित महा व्यामोह संहारिणे
कल्पित महा
व्यामोह संहारिणे
तस्मै श्री गुरुमूर्तये नमो इदं श्री दक्षिणामूर्तये
तस्मै श्री गुरुमूर्तये नमो इदं
श्री
श्री दक्षिणामूर्तये।
ओम।
ओम।
यो स्तुतिमा गुरु महाराज बताइबक्सिन्छ कि आत्माको स्वरूप प्रतिपादन गर्ने सद्गुरु बाहेक अर्को कोही छैन। कुनै व्यक्तिलाई हामीले सोध्यौँ, यसले व्यासासनमा बस्ने चतुर्मात्रा पुराण भन्ने, भागवत पुराण भन्ने, अघि गरुड पुराण भन्ने यस्ता धेरै पण्डितहरूलाई सोध्यो, व्यासासनमा बस्ने पण्डितै बोल्दैनन् भने तिनै पण्डितका कथा सुन्ने त्यो के जवाफ दिन्छन्? जब व्यासासनमा बस्ने पण्डितले जवाफ दिँदैनन् भने तिनै पण्डितका कथा सुन्ने कसले जवाफ दिन्छ? कसैले पनि जवाफ। त्यसरी यो ज्ञान सर्वगुह्यतम ज्ञान भएको छ, सबैभन्दा गुह्य ज्ञान भएको छ। त्यसरी यस्तो गुह्य ज्ञान चाहिँ सद्गुरु, तत्त्वदर्शी गुरु, ब्रह्मनिष्ठ गुरु, योगनिष्ठ गुरु, यस्ता निष्ठामा पुगेका गुरुहरूले बताउँछन्। जो एउटा मात्रै निष्ठामा पुगेका गुरु होलान् उनले यो कुरा बताउँछन्। अनि जो सद्गुरु हुन् उनीमा त यो चारैवटा निष्ठा हुन्छ। ब्रह्मनिष्ठा पनि हुन्छ, योगनिष्ठा पनि हुन्छ, कर्मनिष्ठा पनि हुन्छ, ज्ञाननिष्ठा पनि हुन्छ। र निष्ठाद्वारा यो ज्ञान अनुभूति हुन्छ। त्यसरी भगवानले पनि अर्जुनलाई निष्ठा ज्ञानश्च या परा भनेर ज्ञानको निष्ठा सबभन्दा ठुलो कुरा हो भनेर परा भन्ने शब्दले यसलाई विशेषता बताउनु भयो। त्यो ज्ञानको निष्ठा बुद्ध्या विशुद्धया युक्ता धृत्यात्मानं नियम्य च शब्दादीन विषयां त्यक्त्वा रागद्वेषौ विदस्य च। भगवानले जुन ज्ञानका निष्ठा भनेर साधना बताउनु भयो, एक्लै एकान्तमा बसेर हामीले यही साधना गर्नुपर्छ। विविक्त शैली लघुवापि यथवाक्काय मानस ध्यान योग परो नित्यम वैराग्यम समुपासित।
यथवाक्काय मानस ध्यान योग परम
यो साधनाले वैराग्ययुक्त भएर साधना गर्नाले ध्यान योग चाँडै सफल हुन्छ नित्य गर्नाले।
उपासित।
र अहंकार छोडेर, अभिमान छोडेर, बलको घमण्ड छोडेर भगवानको शरणागति भएर बडो प्रेम भावनाले, श्रद्धा भावनाले र विश्वासका भावनाले गर्नुपर्छ। र यस्तो गर्नेवाला मनुष्य जो छ अहंकारबाट छुटेर, बलको घमण्डबाट छुटेर, इच्छा भय क्रोधबाट छुटेर ब्रह्ममा प्राप्ति हुन्छ। त्यसभएर जुन गुरुका उपदेशले चेलोलाई ईश्वर प्राप्ति हुन्छ, यस्ता सद्गुरु चेलोको कल्याण गर्नमा तत्पर भइरहेका हुन्छन्। कि शरणोपसंहरणतो
सर्वशस्त्रोपसंहरणतो
यो भूत सुसुप्त पुमान
ये बुद्ध सुसतमान
प्रागस्वाप्समिति प्रबोध समये
प्रबोधमिति प्रबोध समये
स्वात्मानमेवाद्वयम्
स्वास्मातमेवात्वयं
तस्मै श्री गुरुमूर्तये नमः इदं
तस्मै गुरुमेताय नमः
श्री दक्षिणामूर्तये।
श्री दक्षिणामूर्तये।
ओम।
ओम।
यो स्तुति आधा मात्रै भएको छ, 6वटा सुनायो, 12वटा छ। हजुरहरूलाई सबै सुनाउन समयले पनि साथ दिँदैन। अब यसको डबल अर्थ सुनिबक्नुहोस्।
एक घन्टा लाग्छ।
राहु ग्रस्त दिवाकरेन्दु सदृश। राहुले सूर्य र चन्द्रमालाई ग्रस्त छ। एक वर्षमा, 2 वर्षमा, 3 वर्षमा बारम्बार ग्रसिरहन्छ। हामीले यसलाई के भन्छौँ? सूर्य ग्रहण लाग्यो, चन्द्र ग्रहण लाग्यो भन्छौँ। त्यस्तै हामीलाई मायाले ग्रसिरहेको छ। राहुले चन्द्र सूर्यलाई ग्रहण लागेको जस्तै हामी सबैलाई ग्रहण लागिरहेको छ मायाले।
मायाको ग्रहण।
यो श्लोकमा गुरु महाराजले त्यो बताइबक्छ। राहु ग्रस्त दिवाकरेन्दु सदृशो माया समच्छादना। यो मायाले पनि यसरी नै छोपेर ढाकेको छ। जसरी राहुले ढाकेपछि सूर्यको तेज निस्तेज हुन्छ, चन्द्रमाको तेज पनि निस्तेज हुन्छ र सूर्य ग्रहण लाग्दा दिउँसै अँध्यारो हुन्छ हेरिबक्छ, चन्द्र ग्रहण लाग्दा रातमा त झन् त्यसै अँध्यारो हुने भइहाल्छ। त्यस्तो उज्यालोलाई त्यसले छेकिदिन्छ। अनि हाम्रो आत्माको जुन उज्यालो छ, चेतन ज्योतिर्मय उज्यालोलाई यो मायाले छोपिरहेको छ। त्यसरी यो माया जो छ अज्ञान अविद्याबाट पैदा हुन्छ। अज्ञान अविद्याबाट यो माया प्रादुर्भाव हुन्छ। त्यसरी भगवानले भन्नुभयो, के भन्नुभयो? दैवी हेसा गुणमयी मम माया दुरत्यया भन्नु।
गुणमयी मम माया दुरत्यया।
यो दैवी गुणमयी छ यो माया, सत्वगुणी, रजोगुणी, तमोगुणी माया छ। फेरि यो मायाले यो सारा विश्वलाई छोपेको छ। के भन्नुहुन्छ? त्रिभिर गुणमयर भावै रेवी सर्वमिदं जगत। यो सारा जगतलाई यही तीन गुणले छोपेको छ। मोहितम नाभिजानाति, यही तीन गुणले छोपेको भएर मोहमा परेर मलाई जान्दैनन्। म पुरुषोत्तम कस्तो छु यो जान्दैन, मलाई पनि जान्दैनन्, आफूले आफूलाई पनि जान्दैनन्। हेरिबक्छ त, हामीले आफूले आफूलाई पनि जानेनौँ, परमात्मालाई पनि जानेनौँ। अब अरूलाई कसरी जान्ने होला? जब आफूले आफूलाई त जान्दैन भने उसले अरूलाई के जान्ने? अरूको त कुरै बुझ्दैन। त्यसरी यो श्लोकमा यस्तो ज्ञान दक्षिणामूर्ति भएका श्री सद्गुरुदेवले बोध गराइदिन्छ कि राहुले छोपेको जस्तै यसरी मायाले छोपेको छ। यो मायाबाट छुट्नको निम्ति मायापतिको शरण पर्नुपर्छ। मामे वये प्रपद्यन्ते मायामेताम तरन्ति ते।
मायापति तरन्ति
जो मेरो शरण पर्दछन् तिनीहरू मेरो मायाबाट तर्छन्। भगवानले त्यो भन्नुभयो।
भने माया कसको? भगवान। भगवानको मायापति, मायाको मालिक। भने उनकै शरण नपरेसम्म यो माया मोहबाट छुट्न बडो गाह्रो छ। त्यसरी हरि कृपा हि केवल, केवल हरिको कृपा प्राप्ति गर्नुपर्छ। त हरिको कृपा कसरी प्राप्ति हुन्छ भने सद्गुरुका उपदेशले, सद्गुरुका उपदेशले हरिको कृपा प्राप्ति गर्ने साधना मिल्दछ। जसरी गीता प्रचार गर्ने, गीता पाठ गर्ने, हगि गीताको साधना गर्ने, यी सबै हरिका कृपा प्राप्ति भएपछि मात्रै हुन्छ। त्यसरी गुरु कृपा, गुरुको कृपाले जुन प्रकार ज्ञान शिष्यलाई छिटोभन्दा पनि छिटो बोध हुन्छ, यस्ता सद्गुरुलाई बारम्बार गुरु। हरि ओम। ल त अब महात्म्य भनौँ। ओम श्री परमात्मने नमः।
ओम श्री।